साथीहरू, तपाईँहरू सकेसम्म चाहिँ एक्लै रमाउने गर्नुहोस् र एक्लै बाँच्ने कोसिस गर्नुहोस् साथीहरू। तपाईँको आफ्नो आफन्त, दाजुभाइ, इष्टमित्र भनेको चाहिँ नि साथीहरू, तपाईँसँग गाँठ भइन्जेल मात्रै हो साथीहरू है, गाँठ भइन्जेल मात्रै हो। जस्तो तपाईँलाई दुःख पर्छ नि, छेपारोले रङ फेरेको जस्तै साथीहरू, तपाईँहरूको साथीहरू, तपाईँको आफ्नो आफन्तहरूले चाहिँ छेपारोले रङ फेरेको जस्तै चाहिँ फेरेर चौपट भइदिन्छ है साथीहरू। त्यसैले त्यस्तो छेपारो जस्तै रङ फेर्ने आफन्त साथीभाइहरूसँग चाहिँ तपाईँहरू टाढै बस्नुहोस्। जबसँग तपाईँसँग पैसा छ, तपाईँसँग रमाइलो छ, रमाइलो वातावरण छ, हाउभाउ छ, तपाईँसँग चाहिँ सबै चाहिँ एकजुट हुन्छ, तपाईँसँग आकर्षित हुन्छ। जब तपाईँसँग गाँठ सक्यो, तपाईँ दुःखमा पर्नुभयो नि, त्यही साथीहरू छेपारोले रङ फेरेको जस्तै, त्यही आफन्तहरू छेपारोले रङ फेरेको जस्तै चाहिँ चौपट भइदिन्छ है साथीहरू। याद राख्नुहोस् र एक्लै बाँच्नु सिक्नुहोस्, एक्लै जिउन सिक्नुहोस् साथीहरू। आफ्नो आफन्त साथीभाइहरू सब भाडमै गया साथी।